गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोरखा नगरपालिका वडा नम्बर 6 वडा कार्यालयको सहयोगमा सरस्वती महिला जागरण समूह गोरखा नगरपालिका 6 सती पिपलको आयोजनामा महिला सशक्तिकरण 2 दिने तालिम सञ्चालन भएको छ। उक्त कार्यक्रममा सरस्वती महिला जागरण समूहको अध्यक्ष चण्डिकाको अध्यक्षतामा गोरखा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिलीप कुमार जोशीको आतिथ्यतामा कार्यक्रम समुद्घाटन भएको हो। विभिन्न टोल समूहका अध्यक्ष तथा प्रतिनिधि तालिममा सहभागी रहेका छन्। उक्त तालिम क्याफे चौतारीमा सञ्चालन भएको छ।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।
सरस्वती महिला जागरण समूहको 2 दिने तालिममा यहाँलाई आफ्नो व्यस्तताको कामलाई पनि थाँती राखेर यहाँले हाम्रो कार्यक्रम हो भनेर यहाँको सम्पूर्ण उपस्थितिको लागि यहाँलाई हार्दिक स्वागत गर्दै आजको यस तालिमलाई हामीलाई यसरी साथ सपोर्ट दिनुभएको वार्ड नम्बर 6 को अध्यक्ष लाई पनि यहाँ धन्यवाद दिँदै गोर्खा नगरपालिकाको तर्फबाट यो कार्यक्रम उपलब्ध गराइदिनु भएकोमा हामीले आजको दिनसम्म कुनै पनि ट्रेनिङहरू उपलब्ध गरेको थिएनौँ। सहकारी सम्बन्धी त ल्याएको थियौँ, तर यो महिला समूहहरू भनेर हामीले तोकेर तालिमहरू अहिलेसम्म पाएको थिएन। र फेरि पनि धन्यवाद दिन चाहन्छु कि वार्ड नम्बर 6 ले हामीलाई यहाँलाई 2 दिनको तालिम उपलब्ध गराएर यहाँले हामीलाई सिक्ने मौका दिनुभएकोमा हामी हाम्रो तर्फबाट, सहकारीको तर्फबाट, समूहको तर्फबाट हार्दिक कृतज्ञता गर्दै यस छोटो समयमा पनि 2-3 दिनको कार्यक्रममा पनि हामीले छिटो समयमा यो कार्यक्रम चलाउन सफल भएकोमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यस 2 दिनको तालिम राम्रोसँग र आफ्नो धैर्य धारणा गरेर 2 दिनको तालिममा धेरै कुराहरू सिकेर र आफ्नो समूह, सङ्घ संस्था र घर परिवारलाई केही गर्नुहुनेछ भन्ने आशा र अपेक्षासहित आजको तालिममा उपस्थितिको लागि हार्दिक हार्दिक स्वागत।
आजको यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि गोनपा 6 वडा अध्यक्ष श्री दिलीप जोशीज्यूलाई ब्यानर पढेर चाहिँ उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। सरस्वती महिला जागरण समूह महिला सशक्तिकरण तालिम कार्यक्रमको चाहिँ उद्घाटन भएको म जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
हामी साँच्चीकै भन्नुपर्दा महिला भनेको छ, महिला त महिला घरमा मात्रै सीमित, कुवाको भ्याएको त कुवामै भने जस्तो हुने। र हामी चाहिँ जुनसुकै ठाउँमा पनि साँच्ची भनौँ भने आधा आकाश ढाकेका हुन्छ।
होइन, म एउटा कार्यक्रम छ, अफिसमा गएर बस्ने गरेर आउँछु।
राष्ट्रपतिदेखि लिएर चाहिँ प्रधान न्यायाधीशदेखि लिएर दुनियाँ चाहिँ महिलाहरू हुनुहुन्छ।
एउटा सानो कार्यक्रम भ्याइदिनु, आइहाल्छु है।
हामी चाहिँ मैले देखेको छु कतिपय ठाउँमा कुनै कार्यक्रम गर्नु पर्यो भने, उद्घोषक गर्नु पर्यो भने त्यहाँ एउटा माइक्रोफोन लिएर एउटा कार्यक्रम सञ्चालन समेत गर्नलाई चाहिँ हामी सकिँदैन।
ल।
क्षमता अभिवृद्धिको अति आवश्यक पर्छ। यसको लागि आज यो चाहिँ आज र भोलि 5 र 6 गते हुने जुन सशक्तिकरण कार्यक्रममा यहाँहरूको अलिकता मनोबल बढ्छ, उच्च होला भनेर चाहिँ यसको कामना गर्न चाहेँ मैले। र हामी जुनसुकै ठाउँमा टोलमा हामी विभिन्न टोलबाट चाहिँ सहभागी भइरहेछ। सायद हाम्रो सभापति आजका सभापतिज्यूले भनेअनुसार 40 जनाको चाहिँ सहभागिता भन्ने जस्तो लागेको छ। जो जति हुन्छ, जे जति जानिन्छ सिक्ने र चाहिँ बोल्ने प्रयास गरौँ र हामी अलिकति क्षमता अभिवृद्धिलाई चाहिँ आफ्नो अलिक उच्च राख्ने काम पनि होस्। र धेरै समय लिन मैले आज र भोलि हुने यो महिला सशक्तिकरण तालिम भव्य सभ्य र चाहिँ सफलताको शुभकामना सहित मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
गाउँमा विकास सँगसँगै महिलाहरूको पनि विकास चाहिन्छ। विकास त के अरे घरमा आम्दानी गरेर बचत गर्ने बानीको त विकास भयो, तर बोल्न सक्ने क्षमताको पनि विकास गर्नु पर्यो। बोल्न सक्ने भनेको दुई चारजना के अरे मान्छे जम्मा भएको ठाउँमा, कार्यक्रममा गएको ठाउँमा तिम्रो संस्थाको अध्यक्ष के हो, त्यो संस्थामा कतिजना सदस्य हुनुहुन्छ, त्यो भनेर चाहिँ अगाडि मञ्चमा बोलाइदियो भने दिदीबहिनीहरूलाई चाहिँ कतिपय दिदीबहिनीहरूले यहाँ आउन नपाइकन थरथर कामेर बोल्ने के हो भनेर फर्केर जानुहुन्छ हैन। हो, त्यस्तै बोलीको पनि विकास गर्न पर्यो भनेर आज यो तालिमको चाहिँ सुरुवात गर्नु भएको रहेछ। मैले सरस्वती महिला जागरण समूहलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। पनि महिला लक्षित बजेट हुन्छ, जनजाति लक्षित बजेट हुन्छ हैन, विपन्न लक्षित बजेट हुन्छ, ज्येष्ठ नागरिक सम्बन्धी बजेट हुन्छ। त्यो भएकै कारणले गर्दाखेरि अब हामीले राज्यको ढुकुटीबाट पनि ल्याएर केही कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ उहाँहरूले यो कार्यक्रमको चाहिँ सञ्चालन गर्नुभएको रहेछ। हामी 2 दिनसम्म आएर हामी अन्त ध्यान नदिइकन हामीले चाहिँ यसरी तालिम सिक्यौँ भनेदेखि हाम्रो चाहिँ विकास हुन्छ। यति कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। मैले धेरै भन्नभन्दा पनि अब प्रशिक्षकज्यूबाट सुन्ने कुरामा चाहिँ ध्यान दिएर सुन्नु होला र उद्घोषक बन्न सक्नुपर्छ। किनभने उद्घोषक सशक्त भनेकै उद्घोषण कसरी गर्ने, समापन कसरी गर्ने हैन, त्यो कार्यक्रमको विषय नै पढाउनुहुन्छ होला आज र भोलिको दिन प्रशिक्षकज्यूहरूले। सम्पूर्णलाई तालिमको शुभकामना दिँदै आयोजक टिमलाई धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त।
कार्यक्रम
हामी महिला दिदीबहिनीहरू सधैँ भान्सामा मात्रै सीमित हुन भएन र सधैँ चुलो चौकामा मात्रै सीमित हुने होइन कि हामी बाहिर पनि अरू महिलाहरू सरहै सबै कुरो चाहिँ बोल्न र सिक्न, बोल्न गर्न सबै कुरो जान्नुपर्छ र आजको तालिममा सबै कुराहरू ज्ञान सिकेर घरमा र यो हलमा मात्रै सीमित नभइकन आफ्नो व्यवहारमा पनि लागू गर्नुहोला र आजको कार्यक्रममा केही सिकेर आफ्नो टोल समाजलाई केही ज्ञान दिनुहोला भन्ने आशा राख्दै मेरो छोटो शब्द यहीँ टुङ्ग्याउँछु।
है। हस् ल, यो अब आउला भरेपछि है, आइतबार आउँछ। हेलो, म एकछिन आउँछु पछि आउँछु।
आजको विशेष कार्यक्रम भव्य र सभ्य होस्। धन्यवाद।
धन्यवाद शुभकामना मन्तव्यको लागि। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि गोनपा 6 का वडा अध्यक्षज्यू श्री दिलीप जोशीज्यूलाई अगाडि आएर सबैको मन्तव्य राखिदिनु।
हस्, धन्यवाद बहिनी। आज यस सरस्वती महिला जागरण समूह महिला सशक्तिकरण तालिमका अध्यक्ष चण्डिका श्रेष्ठज्यू, आज यस कार्यक्रममा प्रशिक्षकको रूपमा पाल्नुभएका सामाजिक विकास शाखाका प्रमुख विजय उपाध्यायज्यू, विभिन्न टोलबाट पाल्नुभएका टोल विकास समितिका अध्यक्षज्यूहरू र विभिन्न समूहबाट पाल्नुभएका दिदीबहिनी, सम्पूर्ण सहभागी दिदीबहिनीहरू सम्पूर्ण नमस्कार। आज यस गोर्खा नगरपालिका वडा नम्बर 6 बाट चाहिँ हामीले महिला सशक्तिकरणको लागि चाहिँ केही रकम बजेट विनियोजित गरेको थियौँ। यसको लागि चाहिँ विशेष चण्डिया दिदीकै पहलमा चाहिँ मैले विनियोजित गरेको बजेट हो। उहाँले चाहिँ पोहोर पनि भन्नुभएको थियो, त्यो बेला चाहिँ अर्को समूहले फेरि माग्यो, अनि दिदीले दिनुहोस् म अर्को वर्ष गर्छु भन्नु, अनि दिदीले केही अनुरोधमा यो बजेट छुट्याइएको हो वडाले। र आज चाहिँ यस महिला सशक्तिकरणमा दिदीबहिनीहरूलाई चाहिँ अब स्थानीय सरकारले जनतालाई दिएको सेवा सुविधाको बारेमा अन्तर्क्रिया कार्यक्रम हुन्छ, उहाँ चाहिँ विजय सरले राख्नुहुन्छ होइन। यसको बारेमा नगरपालिकाले के के सेवा सुविधा दिइरहेको त हामीलाई अहिलेसम्म कति दिदीबहिनीलाई थाहा नै हुँदैन, त्यहाँबाट के के सेवा सुविधा पाइदिन्छ होइन। सामाजिक शाखाले दिने, पशु कृषि होइन, स्वास्थ्य शाखा, त्यस्तै कानुनी परामर्श चाहिँ अब थानेश्वर दुवाडी सरले दिनुहुन्छ, पोषण सम्बन्धी चाहिँ हाम्रो ईश्वर कार्की ईश्वर रेग्मी सरले दिनुहुन्छ र शिक्षा सम्बन्धी चाहिँ हरराम अधिकारीले दिनुहुन्छ। यो कार्यक्रमहरू चाहिँ यहाँहरूले सिकेर जुन हामीले चाहिँ महिला सशक्त दिदीबहिनीलाई चाहिँ सक्षम बनाउनलाई चाहिँ होइन बनाउनलाई यो कार्यक्रमहरू चाहिँ हामीले चाहिँ यहाँ लागू गरेका छौँ। यसमा जुन विजय सरले चाहिँ स्थानीय सरकारले दिने जनतालाई सेवा सुविधा सम्बन्धी, पोषण सम्बन्धी ईश्वर सरले दिने जुन कुरोहरू यहाँले सिक्नुहुन्छ त्यो कुरोलाई चाहिँ आफ्नो टोल टोलमा गएर तपाईँले मैले सिकेँ मैले जाने भयो भने त्यति मात्रै सीमित रहन पाउनुहुन्न। तपाईँले आफ्नो टोलमा भएका दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ आफै जस्तो बनाउन सक्षम बनाउन चाहिँ सफल होस् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण संस्था उपस्थित हुनुभएका सम्पूर्ण टोली विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू आफ्नो व्यस्त समयहरूलाई पनि त्योभन्दा यो नै एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि भनेर बुझिदिएर यहाँ हामीले जतिजनालाई निमन्त्रणा गरेका थियौँ उहाँहरू यथावत रूपमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय दिदीबहिनीहरूलाई सम्पूर्णलाई एकदमै हृदयदेखि नै धन्यवाद दिँदै उद्घाटन सत्रको समापन गरिदिन हुनको लागि आजको यस कार्यक्रमको अध्यक्ष श्री चण्डिका श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका पनि उद्घाटन सत्रबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हुन्छ, धन्यवाद हाम्रो सञ्चालिका बहिनी नानुमायालाई। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित हुनुहुने हाम्रा पत्रकार मित्र र सम्पूर्ण सहभागी दिदीबहिनीहरूमा एकमुष्टमा सबैलाई मेरो नमस्कार। यो सानो समयलाई, यो छोटो अवधिलाई पनि तपाईहरुले यो स्वीकार गरेर जतिजना उपस्थित भइदिनु भएको छ एकदमै धन्यवाद छ। यो कार्यक्रमको लागि धेरै लामो समयदेखिको ठुलो पहल हो। अघि नै भनिसक्नु भएको छ वडा अध्यक्षले, पोहोर पनि यही कार्यक्रमको लागि पौठेजोरी खेलेकै हो। अनि त्यस पछाडि उहाँहरूले आधी आधी भाग लाउने भन्नुभएको थियो। यो कसैको पनि सम्पत्ति होइन, भाग लाउने काम नगर्नुहोस्, औचित्यमूलक कार्यक्रम होस्, हजुरहरू नै गर्नुहोस् भनेर मैले पोहोर छोडिदिएको। अहिले पनि फेरि कार्यक्रम आयो, माग गरे, कार्यक्रम आयो, अहिले पनि अर्को समूहले आएर त्यसरी नै दाबी गर्नुभयो। अनि अहिले 1 लाख रुपियाँ परेकोमा हामीले अब आधी फेला पारेका छौँ। अब यसपालि चाहिँ छोड्न भएन, गर्नै पर्छ भनेर गरेको हो है। अनि त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमको लागि धेरै बावजुद गर्नुपर्ने अवस्था पनि छ। र आजको दिनसम्म यो टोलमा हामी तीनवटा टोल, तीनवटा वडाका तीनटा टोल त यहीँ मात्रै छौँ। अनि त्यसपछि यो कसैले पनि आजसम्म यस्तो तालिमहरू हामीले पाएकै छैन। हामी एकदमै बत्ती मुनिको अँधेरो भएर बसेका छौँ, हेर्नुहोस् है त है। यही ठाउँमा स्थानीय अहिले पनि के भइरहेछ भन्दा हाम्रो यहाँ ठाउँ नभएको कारणले गर्दा 5 नम्बर वडामा आएर कार्यक्रम गऱ्यौँ। विवाद के आइरहेछ भन्दा 6 नम्बर वडाको कार्यक्रम लिएर गएर 5 नम्बर वडामा गऱ्यो भनेर अहिले पनि विवाद आइरहेछ, हेर्नुहोस् है त होइन। हामीले ठाउँ अनुसार कार्यक्रम त जहाँ पनि गएर गर्न पाउने भयौँ नि त होइन। सहभागीहरू त सबै दिदीबहिनीहरू जुन उद्देश्य अनुसार बजेट छुट्याए त्यो उद्देश्य अनुसार गरेका छौँ। त्यस कारणले गर्दा यी हरेक बावजुदमा पनि यो कार्यक्रम गर्नलाई सफल भएका छौँ। अनि मेरो एकदमै उद्देश्य भनेको चाहिँ के त भन्दा मैले धेरै लामो समयसम्म यो समाजसेवामा काम गरेको कारणले गर्दा हामी के भइरहेका छौँ भने राज्यले दिएको सेवा सुविधालाई पनि लिन सकेका छैनौँ। अनि हामी आफै के गरिरहन्छौँ भन्दा झगडा भइरहन्छ क्या हाम्रो। अनि आफ्नो मान्छेलाई दियो भन्छ, तर त्यहाँ के कागज पुगेन, के प्रक्रिया पुगेन, हाम्रो कमी कमजोरी के छ, के कुरामा सूचना आएन भन्ने कुरालाई हामीले केही पनि थाहा पाउँदैनौँ। त्यस कारणले गर्दा आज विशेष गरी चाहिँ हामीले हाम्रो स्थानीय सरकारले जनतालाई गरेको दायित्व के हो र अनि जनताले गर्नुपर्ने कर्तव्यमा कहाँ कहाँनिर चुकेको कारणले गर्दा सेवा सुविधाहरूबाट चाहिँ वञ्चित भइराखेका छौँ र ती सेवा सुविधाहरूको विषयमा हामी छर्लङ्ग गरी थाहा पाउनेछौँ। प्रशिक्षक सर, विशेष अतिथि सर यहाँ आइसक्नु भएको छ, अनि हामीले त्यो विषयमा पनि थाहा पाउनेछौँ। त्यस पछाडिको क्लास भनेको हामीले चाहिँ कानुन सम्बन्धी राज्यले महिलाहरूलाई के के किसिमको कानुन दिएको छ र कहाँ कहाँ गएर लिनुपर्छ र त्यसको सुविधा, त्यसको लागि पहल कोसँग गर्नुपर्ने हो भन्ने कुराको पनि हामीले त्यो जानकारी पाउनेछौँ यो 2 दिनमा। अनि त्यसपछि भोलिको फर्स्ट सेसन चाहिँ हाम्रो पोषण सम्बन्धी र त्यस पछाडि अहिलेको यो समसामयिक रूपमा चाहिँ अब यो डेङ्गु रोगलाई चाहिँ कसरी रोकथाम गर्ने भन्ने विषयमा चाहिँ हाम्रो के अरे ईश्वर रेग्मी सर गोर्खा नगरपालिका जनस्वास्थ्य प्रमुख आउनुहुनेछ, नगरपालिका स्वास्थ्य प्रमुख आउनुहुनेछ। अनि त्यो पछाडिको चाहिँ हामी महिला दिदीबहिनीहरूले कसरी बचत गर्ने, किन बचत गर्ने, अनि हामी ऋण किन लिने, अनि कसरी चाहिँ कुन ठाउँमा गएर बचत गर्यौँ भने हामीले चाहिँ त्योबाट चाहिँ बेनिफिट बढी पाउन सकिन्छ, त्यो विषयमा चाहिँ फेरि हाम्रो जिल्ला सहकारीको हरिराम सरले चाहिँ हामीलाई त्यो पछाडिको सेसन दिनुहुनेछ। र त्यस पछाडि हामी एकदमै रमाइलोको साथमा, एकदमै चाहिँ हर्षोल्लासको साथमा यो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ र तपाईहरूको साथ यसमा चाहिन्छ। तपाईहरू बिना हामीले यसरी गर्न सक्दैनौँ। त्यसका सबैजनाले म के सिक्न आएको छु, कसरी दुईटा कुरा भने नि सिकेर गएर व्यवहारमा लागू गर्ने होला भन्ने कुरालाई ध्यानमा राखेर 2 दिनसम्मको कार्यक्रमलाई सम्पन्न गराइदिनुहुन्छ भन्ने मैले पूर्ण आशा गर्दै म यो उद्घाटन सत्रलाई समापन गर्दै अबको सेसनलाई चाहिँ सरलाई हतार भइसकेको छ। अहिले दसैँ भन्दा नि 15 असार भएको छ नगरपालिकामा। यो समयमा पनि यस्तो समयमा पनि समय दिन्छु म भनेर सरले चाहिँ समय दिनुभयो। सरलाई एकदम जोरदार ताली दिँदै उहाँलाई अब यो क्लासमा हस्तान्तरण गर्दै म उडाउन चाहन्छु। सबैलाई नमस्कार।
सबैलाई नमस्कार है। म विजय उपाध्याय तिवारी, घर नारेश्वर, गोर्खा नगरपालिकाको प्रशासकीय अधिकृत, तर म सामाजिक विकास शाखामा बसेर काम गर्छु। त्यो शाखा तपाईहरुले नगरपालिकामा गएर खोज्न पर्दैन, त्यो शाखा यहीँ बजारमै छ। साबिकको महिला विकास कार्यालयमा हाम्रो कृषि, भेटनरी र सामाजिक विकास शाखा छ, तीनटा शाखा छ। नगरपालिकाको आधाभन्दा बढी काम नगरपालिका नगइकन त्यहीँबाट सम्पन्न हुन्छ। कृषिको काम पनि त्यहीँबाट सम्पन्न हुन्छ, भेटनरीको काम पनि त्यहीँबाट सम्पन्न हुन्छ, सामाजिक विकाससँग सम्बन्धित काम पनि त्यहीँबाट सम्पन्न हुन्छ। अहिले धेरै मान्छेहरू नगरपालिका जान असिलो भयो, अपाइक पर्यो, नगरपालिका टाढा भयो भन्ने गुनासो सुनिन्छ हैन। यथार्थमा त्यो चाहिँ होइन। नगरपालिकामा नक्सा पासको लागि जान पर्यो, शिक्षाको लागि जान पर्यो, स्वास्थ्यको लागि जान पर्यो। अरू सबै काम बाहिर बाहिरै मतलब अन्य शाखाहरूबाट भइराखेको हुन्छ। त्यसमा पनि भुक्तानीको काममा चेक लिन जान पर्दैन। एकपटक अन्तिम मूल्याङ्कन लिएर गएपछि अहिले एउटा नयाँ पद्धति छ, EFT गर्ने भन्छ, खाता नम्बर दिएपछि सिधै खातामा आउने। तपाईँले कति अनुभव गरिसक्नु भएको छ हैन?
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशंकरद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र 3 पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shakti Chowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.
विष्णु श्रेष्ठ अगाडि आएर अतिथिहरूलाई फुलका गुच्छा दिएर सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
टल्क्यो
नखिचिने हुन्छ एन्टीलाई पढ्दै पर्दा छैन,
पर्दा छैन है, यसो अभावै अभाव रहेछ यहाँ।
यता आउँदा
म नराम्रो भने खिच्छु नि, मेरो दाइको फोटो खिच्नु परेन।
कार्यक्रम अध्यक्ष।